चितवन प्रवेश गरियो। वाह, क्या राम्रो सनसेट हुँदैछ है गाइस। ल बवाल छ ल सनसेट चाहिँ। चितवनको सनसेटलाई चाहिँ मान्नै पर्छ ल।
National Park Saura.
के भयो? ओ my God, oh my God, गैँडा नै बाटोमा हिँड्दैछ यहाँ त। ल त्यसलाई केही नगर्ने, मजाले लुई लुई हिँड्दैछ। गैँडा नि बाटोमै देख्छ ल गाइस। गैँडा नि लुई लुई गरेर बाटोमै देख्छ। गुड मर्निङ साथीहरू, यो अहिले बिहानको दृश्य। म बसेको होटलबाट। यो हामी बसेको रुम। यो पारिजातको फुल आफै झरिरहेको छ। बिहानको मर्निङको शीतल रुखहरूले एकदमै शीतल गराउँछ। होटलबाट खिचिरहेको छु।
अहिले बिहानको 6 बजेको छ। अब हामी चाहिँ बिहान इलाफेन्ट राइड गर्न भनेर निस्केका छौँ।
दिउँसोलाई चाहिँ मान्छे बेलुका
टक्कको मौसम रहेछ, टक्कको मौसम रहेछ नि बिहानलाई चाहिँ।
बिहान चाहिँ अझ बिहान कस्तो मजाको थियो।
दिउँसोलाई गर्मी नै हुन्छ।
एउटा हानौँ न यहाँ सेल्फी भगवतीको उयो welcome to safari club.
हाले अहिले हामी इलाफेन्ट राइडिङमा आयौँ। कुन चाहिँ हो? ट्रकको त्यो रातो हात्ती चढ्ने हुन्छ। चारैजना एकैचोटि हो नि?
लिएर
हाम्रो टाइम के टाइम कसरी क्यालकुलेसन हुन्छ? हामीले अब चढेदेखिबाट होइन,
भाउजू भाउजू
जाऊ न आफै जाऊ यार, त्यहाँ लिएर आउनु न गएर।
चढेदेखिबाट होइन, टाइमको हेर्नु पऱ्यो।
पछि
खसेला है अगाडि हेर्नु।
गजराज हात्ती
हामीलाई आउने हात्ती कुन हो फेरि?
मलाई न अब चढिरहेछ है
कहाँ छ टोयलेट?
ऊ आऊ जाइजाइछ छिटो गराउनु भिडियो खिचिरहेको नगएछ न मलाई पछि चढिसक्यो मान्छेहरू।
म पनि जानु पर्यो।
चारवटा नै ठिक्क हुँदो रहेछ हेर्नु न, सबै चारवटा त रहेछ।
ऊ चारवटा त्यसरी चारतिर टेकेर बस्ने हो क्या। हामी त राप्ती नदी तरेर
अहिले पिसाब फेर्न जानु पाइँदैन।
सामानहरू खस्यो भने फेरि बिगार हुन्छ, भइहाल्छ। देख्नु भन्नु मात्रै। कति घन्टा लाग्छ हामी कति घन्टा घुम्छौँ अब? एक घन्टा?
चारजना भयो भने चाहिँ सजिलो हुन्छ, किन थाहा छ? उताको मान्छेले हाम्रो खिचिदिने, हामीले उताको खिचिदिने हुन्छ नि त। यसरी जस्तो हामीले अहिले खिच्यौँ नि, त्यसरी खिच्न मिल्छ नि त।
हाम्रो मोबाइल मैले दिने, उनीहरूको मोबाइल हामीलाई दिने।
यस्तो हो, चारजना ग्रुप अर्को साथीहरूको हुँदैन, दुईजना उता बस्ने दुईजना यता बस्ने गरेर जानु सकिन्छ नि त।
ए
अथवा 6 जना आएको, 7 जना 8 जना आएकोमा
कति कति हाँस्नु
के भाइ
एकाउन्न 52 वटा छ।
हात्ती चुचुको बस्ने त हुँदैन नि भाइ,
कसले
आज्ञाले होला।
जङ्गली हात्ती नि होला नि, छैन ल?
हेलो हेलो
यहाँ पायो भने त
हेलो, के गर्ला तिमी?
जङ्गली हात्ती जे त मन पराउँछ मान्छे।
के भने? ल ल, आज मिल्यो भने आजै आउने हो के? बाटोमा मिल्यो भने आजै आउने हो। पहिला बाटोमा आऊ,
हुँदैन र अहिलेसम्म त।
के गरेर?
हात्तीले कति टाढा देख्छ? हात्तीले कति टाढा देख्छ है?
धेरै टाढा देख्छ,
नजिकको त देख्दैन क्यारे होइन? के हो?
सब देख्छ,
पाहुना हुन्छ भने
सबै देख्छ।
शरीर अनुसार बरु गाई जहाँको गयो।
अहिले हामी चितवनमा छौँ,
इलाफेन्ट राइडिङ।
चारजना छौँ। यो हात्तीको नाम के हो?
रानी। रानी।
रानी। रानी हात्ती
अनि त्यो साथीको
बहिनी रे भने दिदी बहिनी रे।
चम्पा रे, रानी र चम्पा।
चम्पा।
उनीहरू नामबाट ठ्याक्कै थाहा पाउँछन् होला नि है यिनीहरूले।
चम्पा हामीले चम्पा भन्यो भने
के बुझ्छन्?
रानी भन्यो भने बुझ्दैन।
के छ खै यहाँ?
आलमे आलमे
त्यो आलमै छ अरे के अरे?
तो पोखरवा में नहीं खे आय
आलमा कि गई
यही लंग बा है बढ़ावा जाई हेने जाए हम ना मिलल वहीं में
एउटा भाँचिहाल्ने कि खाइहाल्ने।
उताबाट आइरहेको छ फेरि, अब यो गयो फेरि।
अब त्यो गैँडा हेर्न
ध्रुवे हात्ती भन्ने पनि आउँछ यहाँ
आउँछ, राति राति आउँछ।
हो।
जङ्गली हात्ती हो नि त,
यिनीहरूभन्दा अझ डेन्जर हो, ठुलो हो।
यिनीहरूलाई त आक्रमण गर्दैन होला हात्तीलाई त।
किन गर्दैन?
गर्छ।
भाले हात्तीलाई मात्र आक्रमण गर्छ।
ए
पोथी हो र।
पोथीहरूलाई आक्रमण गर्दैन, सबै पोथी हो यहाँ भाले छैन।
ए
वन हात्तीको यिनीहरूले भाले यहाँ राखेको
बच्चाहरू ब्रेथिङ
भाले हात्ती यिनीहरूको छ।
अनि यिनीहरूको बच्चाहरू पनि त होला नि।
होइन, यिनीहरूको बच्चा सरकारी हात्तीको बच्चा।
त्यसले टोक्छ
कमिला के के
त्यो दिदी होला, यो बहिनी होला नि।
सानो फुच्चेले लर देखाउनु पर्छ। के हो यो?
हात्ती हुन्छ होला है बच्चाहरू यो हात्ती चढ्दाखेरि।
यहाँ त
म त सानो भाइको पो याद आइरहेको छ।
मलाई नै आज्ञा।
शुभमै भन्दा नि यति रमाउँथ्यो होला र है।
हजुर हो त।
मलाई त
शुभम यता यो कराएर बस
ट्याउ ट्याउ कराउँछ सानो भाइ चाहिँ, बरु ज्ञानी भएर बसेर होइन हेर्थेँ नि त मजाले। हिजो तपाईँको बजार बजार डुल्नेहरू पनि त हुन्छ नि, गडा निलो मात्रै बस्ने होला बाबा।
यसले त हाम पऱ्यो त नि।
कति
कस्तो मलाई त यहाँ टेकेर डाबरै डाबर भयो।
चितवन राष्ट्रिय निकुञ्ज बर्दिया, बर्दियामा देखिन्छ होइन बाघहरू,
अँ यहाँ बाघ त अब बर्दियामै
बर्दियामा भने
बर्दिया हो बाघ। तर कति छ होला बाघ चाहिँ? धेरै छैन होला।
त्यो हात्तीलाई टोकेर कि क्या मलाई त्यस्तै टोकिरहेको
बाघै छ क्यारे बढी छैन बर्दियामा। गैँडा चाहिँ यहाँ खै हामीलाई त कहीँ टोकेको छैन।
कस्तो टोक्ने हो, चिलाउँदो रहेछ शरीर होइन, अनि टोक्यो भन्ठान्ने क्या, टोकेको हुँदै हुँदैन, चिलाउँदो रहेछ अनि
तँलाई त टोक्या हो के हो यो रुखहरूले टिप्या हो होइन, होइन टोक्या हो, टोकेर
मलाई
टोकिए टोकिए भन्ने।
रुखले गर्दा चिलाएको हो कि खै अब यो पात
त्यत्तिकै भिडियो चलाएर सिधै
होइन के हो, कहाँ देख्नु
त्यत्तिकै। बिहान हामी जाँदाखेरि दुईवटा हात्ती कस्तो मजाले बसिरहेको थियो। सबैजना दुई दुई खुट्टा यसरी निकाल्नु बसेको हेर्छु त बाबा। हजुरले
छड्क्यो खोइ।
ऊ मृग मृग
ए
उतातिर मात्रै ध्यान हुन्छ पछाडि मृग कि
के रहेछ र?
यो यस्तो नि त, हामी पहिलोचोटि चढियो, हामीलाई यो यता र उता मतलब छ होइन। दोस्रो पटक चढियो भने अब त्यतातिर ध्यान दिन्छ नि त, त्यहाँ हुन्छ
दाइले पनि हँसाउनु भयो फेरि साह्रो।
भागिहाल्यो।
यहाँभित्र म भित्र उयोहरू
मृग देखियो, त्यसपछिबाट त्यो ऊ देखियो होइन, त्यो रुख ढल्यो होला है यो कुहिएर,
म कतिवटा पात रहेछ भन्छु।
खतरा खतरा रुखहरू।
यहाँभित्र मैले हात्ती नै हो कि के देखाएको थिएँ? हात्ती नै रहेछ क्या।
हो हात्तीहरू घुम्ने
मृग उयोभित्र तिन चारवटा दुईवटा हो।
छन् छन् तिन चारवटा छन्।
किन खबर कस्तो छन् ल हेर्नु, हेर्नु
घाँस हुनु
कति सानो ठाउँ पनि रहेछ होइन।
हेर्नु न, खुट्टै पुग्दैन ल हेर्नु त कसरी हिँड्छ ल झन् आमामा ल हेर्नुहोस् त्यहाँ, त्यही भएर त डराएको नि।
अति सानो रहेछ नि, अति सानो रहेछ। त्यो नचिप्लोस् भनेर त्यस्तो बनाएको होला क्या। हात्ती सम्बन्धी एउटा डकुमेन्ट्री नै बन्ने भयो। इन्टरनेट चल्छ त भने
गरे नि त राम्रो हो। नेट हुनु पऱ्यो नि। एउटा होटलमा 50जना मान्छे बसेका हुन्छन् होइन, एउटा केही न केहीको नेट हुन्छ।
बोतलै झरेको उ त्यो पल्लोको चाहिँ कति बोतल झर्दो रहेछ। हाम्रो बोतल चाहिँ बिचमै छ।
छ
छ ब्याग र बोतलै बिचमा राखेको मैले, ब्याग झिकिरहेको छु नि त।
बहुत जल्दी तारा तो पेशाब लगा था, इतना जल्दी जल्दी।
पिसाब पिसाब।
अलिकति भोजपुरी मैथिली भाषा बुझ्यो नि। त्यहाँबाट झन् पिछा गएको है। डाइनोसरको पाला छ हो,
डाइनोसर लोप भयो है।
डाइनोसरले त हात्तीलाई नै खान्थ्यो होला होइन?
किन खाने
कत्रो कत्रो के त्यो त भयङ्कर हुन्थ्यो नि फेरि, चारवटा हात्ती जत्रो
त्यो बेला हात्ती अर्को यस्तो हात्ती हुँदैन थियो नि। तिनीहरू लोप भएपछि अनि यस्तो हात्ती आएको, अर्कै खाले हात्ती हुन्थ्यो।
योभन्दा ठुल्ठुलो हात्ती हो कि के?
के अरे
दारा भएको हुन्थ्यो, डेन्जर डेन्जर।
यो दारा त छ तर अलिअलि
डाइनोसरसँग प्रतिकार गर्न सक्ने हात्ती हुन्थ्यो क्या।
त्यसमा धेरै मोबी नखिचिस न ल, त्यसमा बोलिस
खखला मोबाइल अहिले
समातेछ के
भालेको हुन्छ, त्यही पनि अर्कै खाले हुन्छ क्या जमानाको हात्ती।
भाले त थोरै पनि होला है।
पहिलाको हात्ती
होइन
भाइ, हात्ती पनि थोरै होला कि त्यो दारा।
राजाहरूले उस गर्न आउने सिकार कहाँ हो यो?
उनीहरूको आफ्नो देश हो, उनीहरू जहाँ पनि जान सक्थ्यो कि। उनीहरूलाई कानुन लाग्दैन थियो, उनीहरू आफ्नो देशको जहाँ पनि जान सक्थ्यो, जहाँ गएर जे पनि मार्न सक्थ्यो उनीहरूले।
नेपालको सलमान खानले हरिण मारे
उनीहरूलाई
बुढ़वा आ गइल बा, बुढ़वा आ गइल बा।
कानुन लागेन होइन।
थारू सङ्ग्रहालय नि छ उता
जहाँ
हात्तीलाई धरो एक्सर्साइज हुने रहेछ है। ज्यानलाई लामराङ लाम
उता हेर्नु त गोटा
ए
हेर्नु त्यसले
खान चाहिँ खाँदैन थियो अझै।
खाँदैन भने हम्किने मात्रै।
त्यो खालको घाँसै खाँदैन होला नि त।
उचेलेको हल्लाइरहेको।
पेट सिधा भन्दा यस्तो ठाडो बनाउनु पर्छ नि,
36 वर्ष रे।
यो 30 वर्ष, त्यो 36 वर्ष अरे।
36 वर्ष थियो
त्यही त यो
यो जेठी रहेछ कि
त्यो दिदी हो, त्यो बहिनी हो भनेको
यो बहिनी
दिदी हो।
त्यो 36 वर्षको
त्यही भएर त त्यसले सबै कुरा जाने भनेर अहिलेदेखि भनिरहेको छ त नि। सेउला भाँचेर कस्तो मजाले
टोयलेट लाग्यो होला,
कसले टोयलेटलाई
त्यो के भयो त?
एकदम डाँडा त रहेछ त।
होइन
त्यहाँबाट सजिलो रहेछ नि त।
टोयलेट हो क्या त्यो।
पिसाब फेरि पनि कति पर यता गरेको
मान्छे मान्छे
सजिलो आयो।
खिच न अगाडि
सानोमा झन् कति रमाइलो हुन्छ होला है यो हात्तीहरू त, सानो हात्तीहरू।
सानोको पो रमाइलो त।
खोलामा पानी खान्छ कि के गर्छ?
यहाँ के त्यो ढुङ्गा ए नुहाउने भनेको यहीँ हो? कहाँ हो नुहाउने ठाउँ?
राप्ती खोला हो यो, के हो भाइ यो?
अर्कै छ।
राप्ती नै हो गोही यहाँ पनि हुन्छ होला।
उहाँ उफ क्यासमा चढ्यो।
ए नुहाउने ठाउँ चाहिँ अर्कै हो।
ए साँच्ची नुहाएको कति पैसा हो?
यहाँ होइन अरे नुहाउने,
ए नुहाउँदा यो झिकेर नुहाउँछ क्यारे होइन कि के हो?
यहाँ पानी यो सबै निकाल्छ।
ए हात्ती नुहाउने टाइममा पऱ्यो भने नुहाउने होला कि कस्तो हो?
सुन्नु न, नुहाउने होइन, त्यो गराइरहन्छ। यहाँ केही पनि हुँदैन रे, तपाईँ जस्ट उभिने मात्रै रे।
10 बजेपछि लाउने सबै निकालेर।
ए
तपाईँ चिप्ले।
उल्टो लगिरहेको छ ढुङ्गा क्या मजाले, त्यो ढुङ्गा लगिरहेको छ नि त्यहाँ, उल्टो चालिरहेको छ नि।
उता माथिदेखिबाट ल्याउनु लाग्यो होला नि त।
त्यही त मान्छे ल्याउनुलाई कि
होला त।
पारिको जङ्गल ठुलो भाइ बुढिरहेको थियो नि।
कति गहिरो रहेछ यो के ट्रेनिङ गर्नुपर्छ कि आफै जान्ने सिक्दै गएको हो कि कस्तो हो?
त्यो होइन कि पानी खाएको उल्लु उल्लु हो कि उल्लु हो पछाडिको
पानी खाएको भाइ हो अहिले खोलामा खान भन्छ।
हो
खाएन खासै राम्रोसँग पानी। खाएन खासै।
हात्तीले हिन्दी बुझिसक्यो, पछि हट पछि हट आगे जा।
यसले खायो, त्यसले चाहिँ खाएन।
नेपाली हात्ती भन्ने कि इन्डियन हात्ती?
होइन, माउदेको कहाँको हो भन्नु, माउदेको
पछि बुझ्ने भने चाहिँ अब
माउदेको कहाँ हो?
एउटा खुट्टा उचाल्दो रहेछ नि त, एउटा खुट्टा टेक्दो रहेछ है। के हो यो? घाउ भएर हो कि?
एउटा खुट्टा उचालिरहेको कस्तो मलाई सुनले स्वाट्ट दाना रहेछ है।
रेस्ट गरे होला पानी खाँदाखेरि
पछि है त्यहाँ उक्लिँदैछ चिप्लेला।
त्यसमा चाहिँ डरै हुन्छ।
यस्तो यो घोडा
है कस्तो कन्ट्रोलमा हिँडिरहेको छ।
200 केजी बोक्यो।
अब ऊ त हेर्छु न, यहाँ हेर्छु नि, चौकले हेर्नु न, त्यहाँ देख्नु न, उहाँहरू चाहिँ भाग्छ।
ऊ सुँडले
हात्ती दौडिनु।
यो रौँबाट ऊ बनाउने होइन भने
हात्तीको पुच्छुरबाट, पुच्छुरको त्यो हातमा
पुच्छरको रौँ हो,
कस्तो डर हुन्छ
यो भयो, यो उनीहरूसँग त होला नि।
हुन्छ भाइ,
त्यो त इलिगल हो नि, समात्छ नि।
कति एउटा तिमीसँग छैन?
मसँग छ घरमा।
छ?
छ।
कति पिस छ?
खै 6-7 पिस छ क्या।
अनि किन राखिरहनु भएको त?
त्यो उसँग बनाउनु राखेको थियो, त्यतिकै राखेको छ, केमा राख्नु।
त्यसो मलाई ल्याउनु, म बनाउँछु। हो, कत्रो छ?
यहीँबाट किनेर ल्याउँछ नि,
होइन, केही लाउनु खोजेँ मैले पनि।
गेरुवा लाउने क्या त्यसमा सुन राख्नुहुन्छ।
देखायो हामीले।
हात्ती होइन, घोडा चाहिँ हो त्यहाँ।
होइन, हात्ती पनि देखायो, हात्ती पनि थियो भने
हात्ती चाहिँ मलाई थाहा भएन, घोडा चाहिँ थियो त्यहाँ। हात्ती घोडा पाल्ने चाहिँ हाम्रो उसमा पर्छ त्यसो फोटो चाहिँ।
हात्ती पनि देखायो कि घोडा तबेला भन्ने त छुट्टै थियो।
कस्तो चिप्ले हेर्नु, हेर्छु न
अहिले प्लटिङ गर्दै त्यही जग्गालाई, पछि जग्गालाई प्लटिङ साह्रो मजा
त्यहाँ हेर्छु, उहाँ चिप्ले हेर्नु, खुट्टा चिप्ले है, कस्तो सुलुक्क चिप्लो
दामी हात्ती चल्थ्यो है।
अब हामी अहिले सौराहामा चितवनमा रानी हात्ती यो पछाडि देखिरहेको चाहिँ यो दिदी हो, चम्पा हो उहाँको नाम चाहिँ। हामी चढेको चाहिँ रानी हो, बहिनी हात्ती हो। यो चम्पाको दिदीको उमेर चाहिँ 36 वर्षको छ भने हामी चढेको यो रानी हात्तीको उमेर चाहिँ 30 वर्षको छ। यहाँ लगभग चितवनमा चाहिँ 51वटा हात्ती छ।
36 होइन
त्यसै गरी अहिले हामी यो राष्ट्रिय निकुञ्जभित्र चाहिँ एलिफेन्ट राइडमा चाहिँ लगभग 25वटा जतिको हाराहारीमा ग्रुपमा विदेशी, नेपाली, इन्डियन गरेर हामी चढ्यौँ।
गैँडा देख्न पाएँ।
हामीले चाहिँ यो राष्ट्रिय निकुञ्जमा चाहिँ विभिन्न जनावर जस्तै राइनो, राइनो, गैँडा, त्यसै गरी अर्को हामीले के देखेको
बँदेल
बँदेल, मृग, चरा,
त्यति अरू देखिन। तर फेरि किन देख्दैन
कमै छ है सरस्वती।
होइन थियो यो एरिया साइडमा हुँदैन रहेछ।
यो राष्ट्रिय निकुञ्ज
आवाज पनि कम हुन्छ
चरा देखिनु पर्ने खासै देखिन चरा।
कस्तो कस्तो अब सेतो खास चितवनमै होइन त्यो बकुलाहरू त्यो उयोहरू हो नि।
त्यो पनि उता अर्को साइड गाडीबाट देखाउमा देखाएको थियो, यहाँ त खै अब थाहा छैन।
ए हात्ती चढ्दा निकै मजाको अनुभव आउँदो रहेछ,
त्यो के चखेवा चखेली सबै देखिन्छ।
है। त्यो 20,000 ताल भन्छ नि यहाँ चाहिँ, त्यो कत्रो कत्रो ताल
तर एकदमै हल्लाउने भएको हुनाले चाहिँ अलिकति चारजना भएन भने चाहिँ गाह्रो हुने रहेछ।
छैन।
ऊ त्यहाँ अब चारजना
चारजनाको हुँदाखेरि चाहिँ ब्यालेन्स मिलेर सबै मजाले हिँड्न मिल्ने रहेछ।
रमाइलो होला जस्तो लाग्ने
यही रमाइलो जङ्गलको बिचमा अरे सानसाना टाल टाल खाँदै भएर रहेछ, मजै नआएको काम
तालै।
बच्चाहरूलाई त एक घन्टा घुमाउनु त गाह्रै हुँदो रहेछ होइन हात्तीमा।
अहिले रातमा टुप्पीमा चाहिँ पिकनिक गरे भने त साइकल पनि
होइन नि, बच्चाहरूलाई त हात्तीमा एक घन्टा घुमाउनु त फेरि धेरै गाह्रो हुँदो रहेछ नि।
अब हामी लगभग 2
हाम्रो त गाह्रो भइसक्यो।
अनि
घन्टाको हात्ती चढाइ एलिफेन्ट राइडिङ पछि अब हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ।
खुट्टा हेर्नुहोस् है।
उहाँ हेर्नु न, त्यो हात्तीले हेर्नु न, उहाँ कस्तो मजाले हम्केला हेर्छ उहाँ, हेर्छ
विदेशीहरू पनि एकदमै रमाइरहनु भएको छ। हात्तीले चाहिँ बेला बेलामा यो झार टिपेर यो लामखुट्टे, यो किरा कमिला उगानी गर्छ।
हात्तीहरू यिनीहरू
मुखमा च्यापा हेर्छ उहाँ कस्तो मजाले।
मासु सोह्रै सब खान्छ अरे क्या।
ओभरअलमा यस्तो इन्जोय चाहिँ लिनुपर्ने रहेछ हात्ती चढ्ने।
कति टाइमसम्म होला
ए डङरङ्ग यसै गरी सुत्छ नि, खुट्टा पुरै पछाडि त्यो गैँडा सुतेको जस्तै गरेर
बसेर सुत्छ कि उठेर सुत्छ? कसरी?
बसेर सुत्छ अरे,
ए बसेर।
कोल्टे परेर खुट्टा यस्तो गरेर सुत्छ अरे क्या।
यिनीहरूलाई सिंहहरू पनि लाउँछन् होला है। त्यसलाई हेल्थ क्याम्प नै हुन्छ होला।
साँच्ची अनि यसको उपचार गर्न के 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 हो त होला?
त्यो छैन त्यहाँ ब्रिदिङ सेन्टर सबै कुरा भइहाल्छ नि।
हामी ब्रिडिङ सेन्टर जान भ्याउँछौँ त? भ्याउँदै भ्याउँदैन?
भ्याउन सकिन्छ आधी घन्टामा। अब
हामी सर जाने, सिधै त्यहीँ जाने नि त अब, होइन?
कति बजीसम्म खुल्छ त्यो हात्ती जन्माउने त्यो हेर्ने ठाउँ?
10:30 बजी जाने हो
10:30सम्म रहेछ, 9:30 हुन लाग्यो कि एक घन्टा त छ त। अब त हामी
त्यो हात्ती जन्माउने ठाउँ कति बजीसम्म खुल्छ भनेको अहिले?
त्यो दुध खुवाउने ठाउँ के?
त्यही त, हात्ती अहिले चढ्न गयो होला कि?
यी सबै हात्तीहरू अब
अहिले पाउँदैन होला।
होइन, केही पनि हात्ती त हाम्रो कानमा आउँछ
चिप्लो हेर्छ, यहाँ हेर्छ, यहाँ हेर्छ, कस्तो मजाले हिँड्यो हेर्नु त। हेर्छ
चरा किन
गैँडाको छालाले त यसरी चाट्यो भने नि तपाईँको सबै यो ऊ निकालिदिन्छ अरे मान्छेको त।
शरीरको छाला पर्छ।
सबै चट्टै निक्लिन्छ अरे, त्यस्तो हुन्छ अरे कि खस्रो।
त्यो होइन, गैँडाले के अरे जिब्रोले के अरे चाट्यो मात्र भने नि हाम्रो त ऊ निकालिदिन्छ।
त्यो दुइटा चरा देखेँ, त्यो चरा त्यही त भने
त्यही भनेर त भने
नानीले त्यही भने त हो त, अनि छालाले भने त जिब्रोले चाट्यो भने त हो त।
हजुर।
त्यस्तो चिज हो गैँडा।
त्यसो भए त हात्तीको छाला पनि यो
कस्तो गणेश भगवान् होइन, हात्तीको केही पनि गर्दैन भने गर्छ नि हिन्दूले।
गर्दैन,
हो त्यही हो, मरेपछि सर्लक लगाएर पुरिदिने हो।
जहाँ मऱ्यो त्यहीँ फुट्ने
उचाल्न त सक्नु नि पऱ्यो नि, झन्डै डोजाले उचाल्नुपर्छ। बिहान यत्रो माथि जान मऱ्यो भने त कस्तो होला।
गणेश भगवान् रूपमा हेरेको छ होइन,
अनि
हेर न, यस्तो हिँड्दा चाहिँ कति टक्क हुन्छ कि।
हात्ती चढ्दा पनि डरै लाग्छ, यस्तो माथि चढ्दा, घोडा चढ्दा पनि डरै लाग्छ, खसाल्दैन भने। अर्का शरीरमा चढ्दा अनि
कन्ट्रोल गर्न सक्दैन भने गाह्रो
खसालिहाल्छ हो कि होइन, खुट्टाले कुल्चिदिएला आमा कम डेन्जर छ।
घोडाले कुल्चिदिन्छ नि त खुट्टाभित्र, सकभर कुल्चिँदैन, एक्सिडेन्ट गरी कुल्चिन सक्छ नि त।
उहाँ हेर्नु त्यसले हाँगाले भाकेर हम्केर मुखा समाते हेर्नु न नानी, हेर्नु उहाँ हेरेर हम्क्यो टोकेर।
चित्र भएको है।
यता समात्नुहुन्छ, हात्तीको अगाडि आउँछ।
आउँछ र? आउँदैन त।
आउँदैन भने अलिक तल ओर्लेपछि बरु सँगै बसेर खिच्नु होला।